सम्मान्य अध्यक्षज्यू, स्वयं सरकार प्रमुखको चासो नरहेको यो दस्तावेज। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलले संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्नुभएको नीति तथा कार्यक्रममाथि आफ्नो संशोधन र विचार प्रकट गर्न म यहाँ उभिरहेको छु। नीति तथा कार्यक्रममा गम्भीर त्रुटि छ। नीतिजन्य नियतजन्य हो वा यो के हो, यसको जवाब सरकारले दिनुपर्छ। नेपालको संविधानले समाजवाद बोल्छ। नेपालको राष्ट्रिय अर्थतन्त्र समाजवाद उन्मुख बनाइनेछ भनेर संविधानमा उल्लेख छ। यो दस्तावेजले समाजवादलाई चिनेन, त्यसैले यो दिशाविहीन छ, बेलगाम छ, यो संविधान अनुरूप छैन। तसर्थ यो प्रथम दृष्टिमा खारेज योग्य छ सैद्धान्तिक दृष्टिकोणबाट। यसले महान जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलनलाई सम्मान दिनमा कन्जुसाई गरेको छ। भदौ 23 र 24 को घटनाको जिम्मेवारी जेनजीको टाउकोमा हालेर उम्किन र उम्काउन खोजेको देखिन्छ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता भन्छ, तर आफ्नो सम्पत्तिको स्रोत भन्दैन। यसले दोगलापन देखाएको छ। संविधान संशोधनको बहस पत्रबारे आफ्नो धारणा सार्वजनिक किन नगरेको होला सरकारले? 5 नम्बरमा बचतकर्ताको रकम फिर्ताको कुरा गर्छ, तर अपचलन गर्ने र ठगी गर्नेलाई कारवाहीको दायरामा ल्याउने नीति किन लेखेको छैन? चुनावी सभाको क्रममा सम्माननीय प्रधानमन्त्री सुदूरपश्चिम जानुभयो, त्यहाँ उहाँले एउटा कुरा भन्नुभयो जो निकै भाइरल भयो, चर्चित भयो। उहाँले के भन्नुभयो भने सुदूर अब दूर नै, झिक्कै-झिक्कै माया तमलाई। अब यहाँ त सुदूरपश्चिम देखिँदैन, न सुदूरपश्चिमका जनता देखिन्छन्, झिक्कै-झिक्कै माया त परै जाओस्, रत्तीभर माया पनि भेटिएको छैन यो कार्यक्रममा। अस्तिको 100 बुँदामा पनि सुदूरपश्चिम देखिएन, यो कस्तो माया हो? सुदूरपश्चिमका मानव विकाससँग सम्बन्धित कैयौँ विशिष्ट समस्या छन्। शिक्षा, स्वास्थ्य, रोजगार र समुदायको पहिचानसँग जोडिएका कार्यक्रमहरू आउनु पर्थे, ती आएनन्। सुदूर अब दूर नै भन्नुहुन्थ्यो, सम्माननीय प्रधानमन्त्रीले त सुदूरलाई महादूर बनाइदिनु भयो, अति दूर बनाइदिनु भयो। हामी अब के भन्छौँ भने सम्माननीय प्रधानमन्त्रीजीलाई सुदूरपश्चिमको जनताको तर्फबाट, वो जो कहते थे कि हम साथ निभाएंगे उम्र भर, कुर्सी क्या मिली वो हमें पहचानना भूल गए। 65 नम्बरको बुँदामा ठुलो आयोजना समयमा सम्पन्न गर्ने कुरा लेखेको छ। कुन ठुलो आयोजना, कतिवटा ठुलो आयोजना, यो अमूर्त छ, यसलाई सच्याउनु पर्यो। राष्ट्रिय गौरवको आयोजनाको बारेमा कुनै उल्लेख किन छैन? 91 नम्बरको बुँदामा ट्रेड युनियन खारेजको कुरा लेख्नु भएको छ। त्यसपछि अस्ति विद्यार्थी सङ्गठन खारेजको कुरा पनि गर्नुभएको थियो। विगतमा पनि शासकहरूले सङ्गठन सङ्गठित हुन नदिने गरी, विचार राख्न नदिने गरी काम गरेका थिए, तिनको के भयो? सरकारले हिस्ट्रीको अध्ययन गर्नु पर्यो। म यहाँ यति भन्न चाहन्छु यो बुँदाको सन्दर्भमा, मलाई बोल्न दे सरकार, मलाई सङ्गठित हुन दे सरकार, मलाई विचार व्यक्त गर्न दे सरकार, किनकि यो जनताको संवैधानिक हक हो। सबै प्रकारका लैङ्गिक हिंसामा शून्य सहनशीलता सरकारी दस्तावेजमा कहिल्यै नछुटिने जादुई वाक्यको रूपमा प्रयोग हुन्छ। बलात्कार जस्तो जघन्य हिंसा निरन्तर भइरहेको छ। सोसियल मिडियामा आफ्नो विचार लेखेको बोलेको भरमा डिजिटल हिंसा सहेर बस्नु सामान्य भइसकेको छ। उपभोक्तावाद र भद्दा पुँजीवादले सिर्जना गरेको संस्कृति र यसका मानकहरू भत्काउने स्पष्ट नीति र कार्यक्रम आएन भने कसरी जोगिन्छन् महिलाहरू हिंसाबाट? बलियो डिजिटल कानुन बनाउनेतर्फ सरकारको ध्यान आकर्षण होस् भन्ने चाहन्छु। प्रतिनिधि सभा नियमावलीबाट महिला समन्वय समिति हटाउने र मुख्य न्यायाधीश नियुक्तिको प्रकरणले सरकार महिला अधिकारप्रति असहिष्णु छ भन्ने कुरा बाहेक अरू के पुष्टि हुन्छ? सुकुम्बासी र अव्यवस्थित बसोबासको समस्या समाधान, उचित बसोबासबारे यहाँ तपाईँले उल्लेख गर्नुभएको छ। अनि यो नीति लागू नै गरी किन डोजर चलाउनु भयो सरकार? यसको जवाब दिनु पर्यो। नागरिकको जिन्दगी खेलवाडको विषय होइन। सरकारी जग्गाको यति धेरै माया लागेको छ भने लिपुलेकमा पनि हाम्रो सरकारी जग्गामा कब्जा भएको छ, त्यहाँ डोजर कहिले जान्छ? महँगी नियन्त्रण र राहतको कुराबारे यहाँ कुनै उल्लेख छैन। पुरानाहरूकै कुरा रिब्रान्डिङ गरेर ल्याउन खोज्नुभयो, तर नक्कल गर्ने ढङ्ग पुगेन। सरकारले मेहनत गरेको देखिँदैन। नीति तथा कार्यक्रम नवधनाढ्य र उच्च वर्गको लागि मात्रै जस्तो देखिन पुगेको छ। यो नीति तथा कार्यक्रमले गरिबलाई चिनेन, यसले जेनजीलाई ठगेको छ। नीति तथा कार्यक्रम र सरकारको गतिविधिले के सन्देश दिएको छ भने गरिबका लागि चमेली यो सरकार बोल्ने छैन, यो भुइँ मान्छेको सरकार होइन। जुन गतिविधि सरकारले देखाइरहेको छ यसबाहेक अरू कुनै सन्देश यहाँ देखिँदैन। जनताले पावरमा पुर्याएको छ। म सरकारलाई आग्रह गर्न चाहन्छु, जनताको सेवा गर्नुहोस्। जनताको मालिक या जनताको राजा बन्न खोज्नुभयो भने हेक्का रहोस्, नेपाली जनतालाई बादशाहलाई घोडाबाट खसाल्ने काम राम्रो गरी आउँछ। विगतमा पनि बादशाहहरूले यस्तै गरी शासन गर्न खोजेका थिए, जनतालाई चाहिँ रैती बनाएका थिए। अब नागरिक बनिसकेको जनताले नयाँ राजाको खोजी गरेको छैन, जनताले आफ्नो सेवक चाहेको छ। सम्माननीय प्रधानमन्त्री र सरकारलाई आग्रह गर्न चाहन्छु, जनताको सेवा गर्नुहोस्, होइन भने बादशाहहरू त टिकेनन्, आप कौन सी खेत की मूली है।